गोसो दत्तं न नश्यन्ति भनेर शास्त्रमा बताएको छ। समादरणीय श्रोतृवृन्द नमस्कार। गरिएको गौलाई खुवाएको, गौ मातालाई दिएको वस्तु कहिले नष्ट हुँदैन भनेर शास्त्रमा बताएको छ। गौ मातालाई गरेको खर्च कहिले पनि खर्च हुँदैन, नष्ट हुँदैन। गौलाई, गाईलाई वेदमा अग्नेया भनेको छ। अग्नेया शब्दद्वारा गौमातालाई वेदमा सम्मान गरिएको छ। र शरीरमा 33 कोटी रौँमा 33 कोटी 33 प्रकारका देवी देवताको वास हुन्छ गाईको शरीरमा भनेर हाम्रो वेदले व्याख्या गरेकै छ। त्यही भएर हामी गौको पूजा गर्दछौँ। विशेष गरेर लक्ष्मीको स्वरूपमा, मातृशक्तिको स्वरूपमा, माताको स्वरूपमा। स्तनमा सप्त समुद्र विद्यमान रहेका छन्। चरणमा चरणरज, अपार पवित्रता, गोधुली, जुन धुलोलाई भगवान श्रीकृष्णले पनि आफ्नो माथामा, आफ्नो निधारमा चन्दन बनाएर, गोपी चन्दन बनाएर गोधुलीलाई धारण गर्नुभयो। भगवान श्रीकृष्णले स्वयं भन्नुभयो, गावो मे अग्रत सन्तु, गावो मे सन्तु पृष्ठत, गावो मे हृदय सन्तु गवाम गावो मे अग्रत सन्तु, मेरो अगाडि पनि गाई हुन्, गावो मे सन्तु पृष्ठ त मेरो पछाडि पनि गाई हुन्, र मेरा सम्पूर्ण मेरो हृदय नै, मेरो हृदयमा पनि गाई होस्, मेरो चारैतिर गौमाता। गावो हृदय सन्तु गवा मध्ये बसाम्यम, गाईको बीचमा बस्न सकौँ। भगवान श्रीकृष्णले नै, भगवान श्रीकृष्णको त नामाकरण पनि गौशालामै भयो। गुरु गर्गाचार्यले वसुदेवको आज्ञानुसार नन्द बाबाको महलमा गएर गौशालामा भगवान श्रीकृष्णको, बलरामको नामाकरण गर्नुभएको प्रसङ्ग पनि रहेको छ। त गाईको थलो, गोमूत्र, गोबर, यी सम्पूर्ण उपयोगिताका कुराहरू त भगवान श्रीकृष्णको जब सातो जाँदाखेरि मैया यशोदाले गोमूत्रेण स्नापयित्वा पुनर्गोरज सार्वक, अर्भक भनेको बालक कृष्णलाई गाईको खुरले, गाईको चरणले टेकेको धुलोको टिको लगाउनु भयो। गोमूत्रेण स्नापयित्वा गौतले स्नान गराउनु भएका प्रसङ्गहरू भागवतमा विद्यमान छन्। गौ किन पूजनीय हुनुहुन्छ वास्तवमा? गौलाई किन पूजने? त्यस कारणले गर्दाखेरि संसारमा कोही छैन जसको मलमूत्र पवित्र होस्, तर गौको मलमूत्र यी दुवै कुराहरू अत्यन्त पवित्र छन्। कुनै पनि बाली नालीमा अनेक प्रकारका रोग लाग्यो भने पनि गौमूत्र औषधिको काम गर्दछ। हाम्रा शरीरमा अनेक प्रकारका ब्याक्टेरिया आदिलाई नष्ट गर्न पनि गौमूत्रको अत्यन्तै ठुलो महिमा रहेको छ। त्यसले गर्दाखेरि गौमूत्रमा आरोग्यता पनि छ, साथमा पवित्रता पनि रहेको छ। वास्तवमा जो चाहिँ लोकल गाई भन्छौँ हामी, जसलाई घर गाउँका गाईहरू अहिले पछाडिको समयमा आएर विकसित मनुष्यलाई धेरै दुध आदिको आवश्यकता भएको कारणले गर्दा विभिन्न केमिकल आदिद्वारा जुन चाहिँ प्रयोगात्मक रूपमा प्रयोग भएका गौ होइनन्, वास्तविक जो लोकल गाईले जो हरियो घाँस खाएर प्राप्त भएको गोबर र गहुँतको जुन चाहिँ अमृतत्वको व्याख्या शास्त्रमा भएको छ, जहाँ चाहिँ पवित्रता पनि छ र आरोग्यता पनि रहेको छ भनेर शास्त्रले व्याख्या गरेको छ। त्यस कारणले गर्दाखेरि गाईको विशेष गरेर लक्षणमा मिलावट यदि भयो भने त्यहाँ चाहिँ अपवित्रता हुन सक्छ, पवित्रता हट्न पनि सक्छ। तर अब गल कमल जुन चाहिँ असली गाई कुन हुन्, कसरी चिन्ने त गाईलाई? वास्तवमा असली गौ चाहिँ को हुन् त भनेर भन्दाखेरि घाँटीमा गल कमल जो चाहिँ लुँदा जस्तो मासु झुन्डिएको, पछाडिपट्टि जुरो भएको जुन चाहिँ अब गौको एउटा स्वरूप रहेको छ, यसरी बताएको छ गौमाताको बारेमा। गवोपनिषदमा त वशिष्ठले स्वयं भन्नुभएको छ, गौको वन्दना गर्दै ऋषि वशिष्ठ भन्नुहुन्छ, यया सर्वमिदं व्याप्तं जगतस्थावरजङ्गमं ताम धेनुं शिरसा वन्दे भूतभव्यस्य मातरम। जसद्वारा चराचर जगत व्याप्त छ। गौ वर्तमान भूत भविष्यकी जननी हुन् र म शिर झुकाएर नमन गर्छु भनेर चाहिँ यया सर्वमिदं व्याप्तं जगत स्थावर जङ्गमं ताम धेनुं शिरसा वन्दे भूत भविष्य मातरम भनेर वशिष्ठले स्वयं वन्दना गर्नुभयो गौमाताको। ऋग्वेदमा पनि गौमाताको विभिन्न प्रसङ्गहरू आउँछन्। गो मे माता ऋखवः पिता मे दिवं गर्भं जगति मे प्रतिष्ठा आदि गरेका जो मन्त्रहरू आउँछन्। गाई मेरी माता, वृक्ष पिता, दुवैद्वारा ऐहिक र स्वर्गीय सुख प्राप्त गर्न सकिन्छ भनेर ऋग्वेदले पनि व्याख्या गरेको छ। गौ मेरो प्रतिष्ठा बन्न सकोस्। गोभ्यो यज्ञ प्रवर्तन्ते गोभ्यो देवा समुस्थितः गोभ्यो वेदा समुत्तीर्णा षडङ्ग पदाक्रमा भनेर बताएको छ। गौद्वारा यज्ञ, देवता, छ अङ्ग, यसै गरेर यी प्रकट भए। गाव स्वर्गस्य सोपानम गाव स्वर्गोपि पूजित गाव कामदुहो देव्यो नान्यत किञ्चित परम स्मृतम भनेर बताएको छ। स्वर्ग जानको लागि पनि गौमाता सोपानको समान हुनुहुन्छ, मार्गको समान हुनुहुन्छ, स्वर्गको सिँढीको समान हुनुहुन्छ। स्वर्गद्वारा पनि पूजित समस्त मनोरथ प्रदान गर्ने भएको उत्तम अन्य कुनै पनि साधन छैन। र शास्त्रमा गौको बारेमा इरावती, धेनुवती आदि भनेर चाहिँ गौको बारेमा बडा सुन्दर व्याख्या भएको छ। तपाईहरू पक्कै पनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अन्तिमसम्म यो भिडियोलाई सुनेर गौको बारेमा जानकारी लिन सक्नुहुन्छ। प्राचीन कालमा ब्रह्माजीले अमृत पिउँदै गर्दा उनको मुखबाट सेतो फिँज प्रकट भयो। यसैबाट प्रथम गाई सुरभि प्रकट भइन्। सुरभि ब्रह्माकी पुत्री स्वरूप हुनुहुन्छ भनेर बताएको छ। दक्षका 60 कन्यामध्ये एक सुरभि गाई नै थिइन्। दक्षका धेरै छोरीहरूमध्ये अब अश्विनी, भरणी, कृतिका, रोहिणी आदि गरेका, यस्तै गरेर सुरभि दक्षकी पुत्रीको रूपमा स्वयं गौमाता हुनुहुन्थ्यो। समुद्र मन्थनबाट पनि सुरभि गाई उत्पन्न हुनुभएको थियो। समुद्र रत्न मन्थनबाट 14 रत्नहरू प्रकट भए। ती 14 रत्नहरूमध्ये सुरभिको जुन चाहिँ उत्पत्ति भनेर बताइन्छ। यिनै सुरभिबाट कपिला गाई उत्पन्न हुनुभयो। तिनको दुधले क्षीर सागर बन्यो भनेर बताएको छ। लक्ष्मीजी पनि प्रथम गाईको रूपमा आइन्, पछि उनको गोबरबाट बिल्व वृक्षको उत्पन्न भयो। स्वयं लक्ष्मी नै गौको रूपमा आउनुभयो र गोबरबाट बिल्व वृक्षको उत्पत्ति भएको कथा रहेको छ। भागीरथी गङ्गा जब धरतीमा आउनु मान्नु भएन, पापीले नुहाउँछन् र म पनि धुमिल हुन्छु, म पनि पापिनी बन्छु भनेर चाहिँ जब धरतीमा आउन मान्नु भएन, यतिखेर भगीरथले प्रार्थना गर्नुभयो। तर ब्रह्मादिले तिमीलाई गाईले टेकेर शुद्ध बनाउँछिन् भन्दाखेरि गङ्गा माता आउनको लागि तत्पर हुनुभयो भन्ने प्रसङ्ग पनि पुराणान्तरमा प्राप्त हुन्छ। सबत्सा कालो, सबत्सा बाछोले युक्त भएको कालो गाईको दुध, यसै गरेर गहुँको भोजन, जौको भोजन, गाईको घिउबाट जुन चाहिँ बाँझोपन पनि सकिन्छ, सन्तान योग बन्छ भनेर व्याख्या भएको छ। बडा सुन्दर हेर्नुहोस् है त, गौमाताको जो महिमा यस्ता प्रकारले बताएको छ। र त्यही भएर गौमाताको गोबर, गहुँ यी सम्पूर्ण के हो त भनेर भन्दाखेरि पवित्र पनि हुन् र आरोग्यताको पनि प्रतीक हुन्। जय श्री राधे, जय सत्य सनातन।